अब अन्जु उता तडपिने, म यता तडपिने, यो त भइ नै हाल्छ।
हाम्रो कमल
टिकाएको सुनेन।
कति राम्रो देखेका नि दुई बहिनी आज। एलिना, कस्तो लागेको छ अन्जुको बिहामा आउँदाखेरि चाहिँ?
आज अन्जुको बिहे के भन्नु?
अलिअलि दुःख पनि लाग्छ, अलिअलि खुसी पनि लाग्छ।
किन दुःख चाहिँ केमा लाग्यो?
बिहे हुँदैछ नि त किनभने।
अनि खुसी केमा?
खुसी
बुढो पाउँदैछु। यसरी बिहा गर्ने धोको थियो?
खुसी हुनुहुन्छ बुढा पाएर।
म एकदमै खुसी।
बहिनी, यसरी बिहा गर्ने धोको थियो?
थिएन।
रहर पुरा थिएन?
बाजा लिएर बाजा बजाएर कमल दाइ लिन आउँदै हुनुहुन्छ अन्जुलाई आज। मुटु कतिको ढुकढुक भए?
थोरै काम्या छ।
कसरी कामे छ?
थोरै काम्या छ।
ढक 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 हाने के?
डेढ हुँदा त खतरै राम्रो देखियो त यार अन्जुलाई त।
अँ के कति राम्रो देखियो के त?
धन्यवाद।
यो सबै कुरा मिलेर पनि होला कि फेरि?
होला।
लगन होइन। मङ्सिर कति गते आज?
आज 13 गते।
ए आमालाई थाहा रहेछ फेरि। आमाले फेरि छोरीको आमा उहाँ आउने फेरि आज।
हाम्रो आमा आउनु न।
ए आमा आउनु न।
आमा यहाँ बस्नु त आउनु त।
छैन उता एक्लै आमाले छोडेर।
ल यता अन्जुको आमा, आज
अन्जुको आमा आजको आमा होइन?
अब सधैँको आमा बन्न चाहनुहुन्छ उहाँ।
आज कन्यादान
सधैँको आमा, सबैको आमा।
कन्यादान दिएर
बर्दियाली आमा।
ए आज छोरीलाई पठाउँदै हुनुहुन्छ होइन?
आज के गर्ने अब, छोरीले मन पराइहालिछन्। अब दिन मन त थिएन, अलिक यसरी ठुलै बनाएर अलिक परिपक्व बनाएर दिउँला भन्ने थियो। अब मन पराइहालेछन्, ठिकै छ, यिनीहरूको जिन्दगी हाँसी खुसी जान्छ भने।
गीत गाउन हिँड्दा हिँड्दा लभै परेछ है मम्मी?
परेछ। के गर्ने?
तपाईँलाई थाहा थिएन?
तपाईँलाई थाहा थिएन यसरी लभ परेको थियो यिनीहरूको भन्ने?
मलाई त अलिअलि घुइरो घुइरो त थाहा थियो, तर अब यस्तो पक्कै हो भन्ने थाहा थिएन। आज आएर अब यसरी विवाहमै परिणत भयो छोरीको, अब खुसी नै छु।
खुसी हुनुहुन्छ है?
एकदम।
अब दिनै पर्यो होइन?
दिनै पर्यो अब यो
फेरि बिहा नगर्दै फेरि कतै आत्महत्या गर्छ नि डर छ अहिलेको जमानामा होइन?
त्यही त हो नि। अनि
अन्जुले यस्तो मन पराएपछि त दिनै पर्यो होइन? अन्जु कसरी मन पराएको हो त?
भनिदिनु अन्जु।
बोल बा बोल, अब मनको कुरा खोल।
बोल।
के भन्ने, जसरी अरूले मन पराउँछ त्यसै गरी मन पराएँ।
हो र? पहिलोपल्ट के मन पर्यो तपाईँलाई जो कमल दाईको?
मलाई सबै बानी ठिक लाग्छ।
ठिक लाग्छ भनेपछि यतिको सँग मेरो जिन्दगी जान्छ भन्ने तपाईँलाई चाहिँ विश्वास छ हो?
विश्वास भएर चाहिँ बिहे गरेर कस्तो कुरा गरे होला भने।
तपाईँ बिचमा नबोल्नु न एलिनाजी, तपाईँलाई पनि सोध्नुपर्ने भएको छ अहिले। एलिनाजीको पनि बिहे कहिले हुन्छ भन्ने कुरो आउँछ यता।
हुन्न यो जुनीमा।
हो, यो जुनीमा नआउने हो ल, यो हाइलाइट हुन्छ है। आज एलिना मेकअप बिना कति राम्रो देखिनु भएको एलिना, वाउ।
उहाँलाई मेकअप नगरेको।
अब अन्जुले एउटा गीत गाइदिन पर्यो अब मिठो अब।
डोरी बाटेर।
ल
रुने बेलामा के गीत गाउने?
गाएर रोइदिउँ नि त एकबार।
अन्जु रुनु पनि भयो। ल आमा आउनु, यता यता पछाडि आउनु, आउनु आउनु पछाडि आउनु। अनि अन्जुलाई वैवाहिक जीवनको शुभकामना पनि दिनु।
धेरै शुभकामना। बस्न त सक्दिनँ, भोलि ठुलो छ।
हो र, किन ठुलो भयो तपाईँको?
मान्छे हो त नि।
हो र, ल नत्र बस्नुपर्छ, नबसे देखिन्न।
बस्नु बस्नु
एउटा पीडा के होला?
हो ल ल,
वैवाहिक जीवनको धेरै धेरै शुभकामना, धेरै।
Thank you, धन्यवाद धन्यवाद आमा।
शुभकामना मेरो छोरीलाई।
उहाँ चाहिँ हाम्रो अन्जुलाई बिहे गराउने पण्डित बुवा।
नमस्कार, म पनि बर्दियाली हुँ।
ए अह।
आज पण्डितको रोल परेको छ।
है
ज्वाइँ राजा यसो घरका छेउछाउकै पर्नु भएछ।
हो।
अनि बानी सबै थाहा छ, त्यही भएर हामी त खुसी छौँ।
हो।
ए हजुर नमस्कार। हजुर हजुरले देखाएको थिएँ मैले अस्ति नै त्यो उसमा क्या, कसको कसको गीतमा रे त्यो रूपाको।
हजुर नमस्कार।
ए, रूपाको, लालटेन बाले।
हो, उहाँ धेरै गीतमा हुनुहुन्छ, धेरै फिल्ममा हुनुहुन्छ आजभोलि।
सक्यो अब के गर्नु त नानी।
खै त अरू?
ऊ त्यहाँबाट जाँदा।
केही बोल्नु न त खोइ, एलिनाले त केही बोल्दैनन् त, किन हो खिचेर मात्र बसेछन्।
अनि उनले गीत
गाउन एउटा गीत ल। ल नबोल्नु होला, हामी यता गीत अन्जुको गीत सुन्छौँ अब है। ल
हे काली मान्छे भइसके
नबोल्नु।
खेल्न थाल्यो भैँसाले बहेली
डोरी बाटेर
लान्छौ र मायाले डाँडै काटेर भइसके पहेली खेल्न थाल्यो भैँसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर लान्छौ र मायाले डाँडै काटेर।
ल कति राम्रो है, कति राम्रो। सबैजनाले यसरी क्यामेरा अगाडि राखेर मेरो अँध्यारो भएछ, किन भन्दा लाइट छेक्यो नि त। अब अर्को गीत सुन्ने कि
वैवाहिक जीवनको धेरै धेरै शुभकामना अन्जु।
लाइभ गरे।
भन्नुपर्ने अन्जुको मम्मी, अन्जुको मम्मीलाई के भन्नु मन लाग्छ?
अन्जुको बिहामा खिच्न आएका क्यामेराम्यानहरू यहाँ हुनुहुन्छ, सबैलाई धन्यवाद छ, आइदिनु भयो, राम्रोसँग खिचिदिनु होला।
अलिकति उनीहरूले अलि सानै छन्, चुलबुले छन्, कसैले पनि नकारात्मक नसोचिदिनु होला। चुलबुलेपना छ, अल्लारे दिन्छ।
हजुर
अब कुनै दिन यिनी पनि परिपक्व हुन्छन्। अब घरबारे हुने भएपछि यसै पनि यिनी एकदम परिपक्व हुँदै जान्छन्।
परिपक्व हुँदै जान्छन्।
सबै कुरा अनुभवले हुन्छ होइन, बाहिर देखेर मात्रै हुँदैन, व्यवहारमा उतार्नको लागि आफूले पनि अनुभव गरेपछि सबै कुरा राम्रो हुँदै जान्छ। म चाहिँ ढुक्क छु,
अहिले
तपाईँलाई आमा, तपाईँ ढुक्कसँग छोरीलाई आज पठाउँदै हुनुहुन्छ?
एकदम एकदम ढुक्कसँग।
ए ल ठिक छ। रुम रुम त लागेन?
रुन मन त भित्र मुटु त गाँठो परिरहेछ, तर के गर्नु, भित्र रुन त रुने त्यो बेला आएपछि रुम्ला, अहिले त होइन रुन्दिन
एक फेर रुन पर्यो मम्मी। यता अन्जु चाहिँ रुन थालेन, आँसु झरिसके। होइन आँसु आइसकेको छैन बिचराको,
रुन्दिन।
आँसु झरे आमाको कोखा। नरु नरु अन्जु, नरु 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 बिचरा, नरौ न अन्जु, किन रोको हो? आँसु त आइसक्यो त,
खुसीको आँसु।
मैले एउटा त्यही उसमा एउटा गीत गाइदिएँ है त।
मनदेखि
ल आमा ल।
ल ए आमा तिमीले रेलीमै नझरे आँसु, डोली चढी रेलीमै म जाने बेलैमा, आमा तिमीले रेलीमै नझरे आँसु, डोली चढी रेलीमै म जाने बेलैमा।
अन्जुको साँच्चै आँसु आउनु थाल्यो है। ल बधाई छ, ल बधाई छ। यो वैवाहिक जीवन चाहिँ के भन्छन् त्यसलाई, लामो लामोलाई के भन्छन् यसलाई?
Long lasting.
Long lasting, long lasting भन्यो नि त हाम्रो सुमन दाइलाई थाहा होला।
जीवन्त जीवन्त जीवन्त।
हो जीवन त।
अनि एउटा छोरीको लागि गाइदिनु पर्यो, अघि त छोरीको भयो होइन।
ओके।
ल।